भयो नि, समस्या भयो नि। के चिठी के गर्छ के चिठी।
दर्शकबिन, यति बेला चाहिँ उर्लाबारी नगरपालिकाले विशेष गरेर गरिब तथा विपन्न वर्गका लागि जो दैनिक ज्याला मजदुरी गरेर आफ्नो गुजारा निर्वाह गरिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ यो लकडाउन जुन चाहिँ कोरोना भाइरसका कारण सरकारले यति बेला लकडाउनको घोषणा गरेको छ र काम गर्न नपाएर दैनिक गुजाराको जोहो गर्न नसकेका वर्गहरूको लागि चाहिँ विशेष गरेर उर्लाबारी नगरपालिकाले विभिन्न व्यक्तित्वहरूको सहयोगमा घर घरमा खाद्यान्न सामग्री पुर्याइरहेको छ र यो एकदमै उदाहरणीय कार्य रहेको छ नगरको। र जसरी यति बेला सम्पूर्ण विश्व नै कोरोना भाइरसबाट त्रसित भएको छ र यसको सङ्क्रमणबाट कैयौँ मानिसले ज्यान गुमाइरहेको छन्, नेपालमा पनि कोरोना भाइरस भित्रिसकेको छ र यसको सङ्क्रमण नफैलोस् भनेर नेपाल सरकारले यति बेला लकडाउन गरेको छ सिङ्गो नेपाललाई नै। र विशेष गरेर यो लकडाउनले गर्दाखेरि आम सर्वसाधारण अझ भनौँ दैनिक ज्याला मजदुरी गर्ने व्यक्तित्वहरूलाई समस्या भएको छ, व्यक्तिहरूलाई समस्या भएको छ र यो समस्यामा नगरपालिकाले एउटा गार्जेनको अथवा भनौँ अभिभावकको भूमिका निर्वाह गरिरहेको छ घर घरमा खाद्यान्न पुर्याएर। दर्शकबिन,
त्यसलाई उभ्याइदिनु न त्यसलाई। त्यो त खाना पार्दैन। त्यसो भए चाहिँ मिल्छ कि यतै मात्र फेरि।
एउटा ठाडो पारेर अनि
मुढा ल्याइदेऊ न यहाँ।
पर्दैन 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 पर्दैन
होइन, पर्दैन पर्दैन।
दर्शकबिन, यति बेला चाहिँ मोरङको उर्लाबारी वार्ड नम्बर 1 मा छौँ हामी
म यहाँ अलिकति हात धुन्छु ल।
राजकुमारजी छोरी एकजना, दुईजना, चारजना परिवार।
र दृष्टिविहीन दम्पतिलाई चाहिँ यति बेला खाद्यान्न सामग्री वितरण गर्न गइराखेको छ र तपाईँ देख्न सक्नुहुनेछ नगर प्रमुख खड्ग फागु, त्यसै गरी नगर प्रहरी, त्यसै गरी नगरका प्रशासन प्रमुख पनि
ए आमा सहित पाँचजना। हामी अहिले 25 किलो चामल दिन्छौँ,
कान्छी मुढा ल्याउ न।
हुनुहुन्छ।
केही दाल दिन्छौँ, केही तेल दिन्छौँ, केही नुन दिन्छौँ,
त्यसै गरी हामीसँग वार्ड नम्बर 7 को
हजुर
अनि वाये के दिन्छौँ, अनि यसो भुजाहरू दिन्छौँ।
वडा सदस्य दिदी पनि सँगै हुनुहुन्छ।
ल राजकुमारजी,
हुन्छ सर।
भुजा 5 किलो दियो
हुन्छ।
नानी मुढाहरू ल्याउ न।
पर्दैन पर्दैन पर्दैन, छोडिदिनु।
मैले अघि सावित्रा दिदीलाई त सोचेको थिएँ क्या, अनि फेरि बा दिदी के भन्नुहुन्छ होला जस्तो लाग्यो।
दर्शकबिन, लकडाउन उल्लङ्घन गरेको भन्दै हिजो विशेष गरेर नगर प्रमुख आफै सडकमा उत्रिनु भएको थियो र आज चाहिँ
ए बहिनी आइज। सानो चाहिँ हो दाजु।
ए
उहाँ यो खाद्यान्न सामग्री वितरणमा हिँडिराख्नु भएका छन् र यो समस्या
स्मिता, ए ठुलो मम्मी नमस्ते। उता ऊ अङ्कलहरू
अनि मास्क छ कि छैन तपाईँहरूसँग?
जनताले काम गर्न नपाउँदाखेरि
छैन नि सर।
मास्क छैन है?
हजुर सानो छोरा त बल्ल बल्ल किनिदियो, हामी
दैनिक गुजारा गरेर खाद्यान्न सामग्री जुटाउने जुन
ल
चारजनाको त छैन।
गरिब तथा विपन्न वर्गका
तपाईँहरू अहिले कहीँ बाहिर जानु भएको छैन नि?
छैन, हामीलाई
नजानुहोस् है ल।
मानिसहरू हुनुहुन्थ्यो
जाँदिनँ।
सरकारले अहिले यो लकडाउन गरेका छन्।
उहाँहरूको लागि घर घरमा खाद्यान्न सामग्री नगरपालिकाले सहयोग गरिरहेको छ।
ए त्यो फुट्यो भाइ, नुन फुट्यो।
अहिले यो भाइरसले तपाईँको चाहिँ के छ भने अब कसैलाई छोड्दैन होइन, तपाईँको घरमै बस्नुहोस्।
हजुर
हामी चामल रासन पानीहरू जति सक्दो हामी उपलब्ध गराइदिन्छौँ।
हजुर हुन्छ सर।
ल हजुर।
25 केजी चामल, तेल, भुजा होइन, चाउचाउहरू सबै ल्याइदिनु भएको छ, ल्याइदिएको छौँ है।
हजुर
चाउचाउ दाल
म दिदीलाई हिजोदेखि सोच्दै थिएँ होइन, फोन गरौँ कि,
दिदीलाई हिजो ल ल यहाँ समाउनु, ल ल
अन्त हामीले सुनेको पनि थियो।
यता यता त्यही राखिदिनु, त्यही राखिदिनु।
छोरी आऊ त,
छोरी यता खै, कान्छी छोरी आऊ यहाँ।
कान्छी छोरी ऊ यहाँ पक्र
ओ खै ठुली छोरी खै,
दर्शकबिन, यो परिवार दृष्टिविहीन परिवार हो।
नानी आइज।
उहाँहरू श्रीमान श्रीमती नै आँखा देख्नुहुन्न, उहाँहरूको दुईजना छोरीहरू हुनुहुन्छ र यो घर पनि विभिन्न मनकारी सहयोगीदाताहरूले सहयोग गरेर निर्माण गरिएको हो र यो घरमा यति बेला नगरपालिकाले खाद्यान्न सामग्री सहयोग गरिरहेको छ।
चामल छ है, अनि तेल छ, नुन एक पोका छ आयो अनि भुजा छ, चौचौ छ।
नानी, यिनी सबैलाई हो सर।
लु ओसार नानी, ओसार।
चामल चाहिँ हामीलाई
चामल चाहिँ कि भुजा लान सक्छ।
तिमी भुजा लान सक्छौ नि?
लु भुजा राम्ररी खानु ओसिन्छ है।
चामल चाहिँ हामीलाई।
यो कति कति वितरण भइरहेछ मेयर साहब?
हाम्रो 25 केजीको चामल होइन, दाल 2 केजी 3 केजी, वायुहरू सबैलाई अब
हजुर,
चाउचाउ खानु कहीँ नजानु ल।
दाना सहित नै परिवार हेरेर गरिरहेको छौँ, परिवार सङ्ख्या हेरेर।
जस्तै यो नगरपालिका भित्र सबैतिर हो सर?
जसको दैनिक चाहिँ के छ भने काम नगरिकन बाहिर निस्किनै पर्ने हुन्छ, काम गर्नलाई काम नगरिकन चाहिँ हातमुख जोड्नु नसक्ने हुन्छ नि, उनीहरूको लागि मात्रै हो विशेष।
यिनी यहाँ सही गर्न।
हुन्छ।
हो।
यहाँ सही गरौँ, यहाँ बुवाको नाममा सही गर छोरी।
दर्शकवृन्द, यति बेला चाहिँ हामी दृष्टिविहीन दम्पतिको पनि थोरै अलिकति भनाइ लिनेछौँ। दिदी नमस्कार,
नमस्कार,
राजकुमार
हजुरको नाम के हो?
मेरो इन्दिरा, म चाहिँ लिम्बू हो होइन, अब घरमा चाहिँ राई हो।
हजुर। ए, आज अब नगरपालिकाले घरमै आएर तपाईँहरूलाई होइन केही राहत स्वरूप खाद्यान्न सामग्री सहयोग गरेको छ, कस्तो लागेको छ दिदी?
हजुर, कस्तो भन्दा नि अब यस्तो होइन, म त कस्तो लाग्छ भने नि, अब अगाडि चाहिँ हामीलाई पनि सूचना थियो होइन, अगाडि सबै सामान किनौँ भनेर सबैलाई मलाई पनि थाहा थियो होइन। तर जुटाउँदा जुटाउँदा मलाई त अलिकति पैसा पुगेको थिएन, अनि मैले चामलहरू चाहिँ किन्न पनि पाइनँ होइन।
हजुर
अनि अब होइन त अब 3-4 दिन पुग्ने चामल त मसँग छ होइन।
हजुर
ल
अब त्यस पछाडि चाहिँ अब भोलि पर्सि के गर्नुपर्छ भन्दाखेरि मैले अलिकति यहाँ मैले चाहिँ सावित्रा दिदीलाई चिनेको थिएँ,
अब अहिले राजकुमारजी
हजुर
अनि म सावित्रा दिदीलाई चाहिँ फोन गर्छु भन्दै थिएँ क्या, अब भोलि र पर्सिमा चाहिँ फोन गर्छु भन्दै थिएँ।
बाहिर ननिस्किनुहोस् है ल, यतै घर आँगनभन्दा बाहिर ननिस्किनु ल।
ए,
सावित्रा दिदीलाई मैले चिनेको थिएँ क्या पहिल्यैदेखि।
जस घरमा खानेकुरा सकिरहेको थियो, यो बेला नगरपालिकाले आएर तपाईँहरूलाई खाद्यान्न सामग्री दिँदाखेरि खुसी लागेको छ होइन त दिदी?
हजुर, मलाई खुसी लाग्यो सर। अनि भन्दा पनि अब हामी त बरु होइन तातो पानी तताएर नि खानु सक्छौँ, बस्नु सक्छौँ नि, तर मेरो बच्चाहरूलाई चाहिँ एक गाँस दुई गाँस भात खानु चाहिँ होस् भनेर मैले सोचेको थिएँ क्या।
हजुर हजुर, हुन्छ दिदी, धन्यवाद।
मलाई खुसी नै लागेको छ। हस्।
कति दिनको लागि चामल छ तपाईँकोसँग?
छैन नि, हाम्रो त सक्यो चामल।
कुन हो किचन?
हजुर, किचनभित्र
किचन कुन हो तपाईँको? अहिले तत्काललाई खाने चामल छ कि छैन?
छ होला 10-15 दिनलाई त
छैन नि, सकिसक्यो, यहाँ ल्याउनु पर्ने।
के पैसा छ नकिन्नु भएको?
ल्याउनु चाहिँ पर्ने अरे। पैसा छ किन्नु नभ्याउनु भएको हो, जानु नभ्याउनु भएको हो,
हो
होइन,
हो।
हो भने नढाँट्नुहोस् है।
पैसा
यो त फेरि मिडियामा पनि आउँछ नि,
यो त मिडियामा पनि आउँछ, ढाँट्न पाइँदैन।
यो चाहिँ तपाईँको चाहिँ के छ भने अब तपाईँहरू घरैमा बस्ने हो।
एकदमै पारदर्शी हुन्छ।
अहिले कोरोना भाइरस तपाईँहरूलाई थाहा छ होइन, बाँचिन्छ तर सतर्क रहँदाखेरि मात्रै बाँचिन्छ, लापरवाही गऱ्यो भने हुँदैनन्। त्यसै कारणले गर्दाखेरि यहाँनिर जति पनि छन् तपाईँहरूलाई बरु खाँदैन हामी करिब करिब 4जना परिवार हो, खाँदैन यसो हामी दाल चामल नुन केही मात्रामा सक्नेसम्म हामी सहयोग गर्छौँ। बाहिर चाहिँ नगइदिनुहोस् क्या, यहीँ यसो आँगन साँगन यताउति त भइहाल्यो, तर अनावश्यक रूपमा चाहिँ बाहिर चाहिँ अति आवश्यक काममा जाइदिनु होला, होइन भने नगरिदिनु होला न। खै त आउनु त भाइ,
नाम टिपाउनु जान्छ किचन कता हो?
के नाम? महेश चौधरी।
छ भने चाहिँ मेरोमा छ बरु अर्कोकोमा छैन भनेर दिनुभयो कि। किन्न चाहिँ अलिअलि सक्ने, तर किन्न जाने समय भएन होइन।
त्यो नगेनजी त्यो भनौँ ऊ ल्याइदिउँ त, त्यो यहाँ पनि सामग्री त्यहाँ कुनै हो
हरिलालको
होइन त्यहाँ
दाइ, यो एकदम क्रिटिकल अवस्था यो हो। र अशोक दन्नर त महिला मात्रै हो, एकल महिला। यहाँ त अरू
सामान उतै बोलाउन न बरु त, उतै लानु भाइ जानु त।
जाउँ त ल, तपाईँ आउनु त। तपाईँ अर्को कुन भन्नुभयो?
गाडी यतै सामान यतै ल्याउनु
हुन्छ भएन भने
दिदी।
हेर्नु त त्यहाँ तपाईँ काम के गर्नुहुन्छ?
बाबु,
काम के गर्नुहुन्छ हामी दिदी? काम के गर्नुहुन्छ?
एउटै घर छ। अँ सर,
चामल कति दिनको लागि चामल छ?
भोलिसम्म छ सर।
भोलिसम्म छ? अनि किन्ने पैसा छ कि छैन?
छैन नि सर,
छैन?
के गर्नुहुन्थ्यो अरू बेला?
जन्मन गर्दै खाँदै।
ल तपाईँहरूलाई हामी चामल गराइदिन्छौँ होइन, दालहरू नुन तेलहरू गराइदिन्छौँ, तर बाहिर चाहिँ ननिस्किदिनु होला है, अति आवश्यक काम बाहेक उता है।
अनि केटाहरू केटाकेटीहरूलाई पनि कसैलाई ननिस्किन नदिनु होला है तपाईँहरू एकदम, किनभने
के पकाउनु भएको त निगुरो?
कतिजना परिवार तपाईँहरू?
तपाईँहरू परिवार कतिजना हो दिदी?
कतिजना
घरमुली को हो?
11जना अरे।
ए दाइ के नाम?
मेरो प्रेमबहादुर लिम्बू।
11जना होला क्या त्यो सब्जी पकाएको देख्दै अरे। 11जना हुनुहुन्छ अरे।
परिवार कतिजना सङ्ख्या? म चाहिँ टिप्नु होला ल, देख्नु होला।
सङ्ख्या मेरो जम्मा
11जना अरे हो, नाता नातिनी सहित
11जना?
12 जना पुग्छ होला।
होइन होइन, परिवार त थाहा हुन्छ नि त, 13 जना कि 11 जना कि 12 जना कति ट्याक्कै भनिदिनु न।
छोरा 4 जना, छोरी 3 जना।
ए
11जना छ अरे।
ल यहाँनिर तपाईँको चाहिँ के गरौँ भने 2 कटा ल्याइदिनु पऱ्यो चामल।
होइन, दुई कट्टा ल्याइदिनु पऱ्यो होइन।
उतै उतै बोलौँ न।
महेश चौधरी, प्रेमबहादुर लिम्बू होइन।
परे परे हिँडिदिउँ न।
दर्शक पनि यति बेला गाउँ गाउँमा पुगेर यसरी राहत वितरण गरिरहेको छ र पक्कै पनि यो लकडाउन जुन नेपाल सरकारले घोषणा गरेको छ गत चैत 11 गतेदेखि आगामी चैत 19 गतेसम्मको लागि, र यो बीचमा यो कसरी गरिब तथा विपन्न वर्गहरूको परिवारले दैनिक गुजारा गरिरहेका छन् भनेर प्रत्यक्ष रूपमा निहाल्दै नगर प्रमुख खड्ग फागुले सहयोग गरिराख्नु भएको छ।
के काम गर्छ नानी? ट्र्याक्टर हो? ए बिजोको रहेछ त यहाँ त। यो हो चामल? ए ल ठिक छ। चामल यो घर यही हो। काम के गर्छ नानी? अब ट्र्याक्टरमा अहिले निस्किने होइन नि, होइन? ननिस्किनु है। के नाम तिम्रो? नाम पुरै भन न। कति परिवार? कतिजना छौ? दुईजना मात्रै हो?
चारजना।
ए ल आउँदा त्यहाँ
कतिजना परिवार? चारजना।
चारजना रहेछ।
भाइ यता आऊ।
र अलिअलि भाँडो पनि लिएर आउनु एक दुईवटा।
यहाँ पनि हो होइन? अनि फेरि अरू चार चारजना छ नि, चार चारजनालाई एक कटा दिएपछि नि चार त्यहाँ 12 भन्नु पऱ्यो कि।
एकदम भिड चाहिँ नगरिदिनु होला है, भिड नगरिदिनुहोस् है, भिड नगर्नु, अलिक छुट्टा छुट्टै बस्नुहोस्, नजिकमा गच्याङ गुजुङ नगर्नु।
हामीलाई त्यो पल्लो टोलको लागि पनि चार पाँचवटा चाहिँ एकदमै गाह्रो छ अहिले हामी पुगेर हो कि।
2-3 फुट 2 फुट परमा वरपर बस्नुहोस् क्या।
भोलि।
लु प्रेमबहादुर लिम्बू आउनुहोस् त।
प्रेमबहादुर आउनु त, आउनु एकजना आउनु, तपाईँ हो? ल
अनि 4 किलो गर्नु, 2 बोरा चामल गर्नु।
छोरो बोलाउनु, खोइ छोरा आउनु त भाइ, अरू नआउनु है, भिडभाड नगर्नु, पर पर बस्नु न, छुट्टै छुट्टै बस्नु, यतै बस्नु न, भिडभाड नगर्नु, अलग्गै
पर पर बस्नु न, पर पर यो अलग्गै बस्नु न, अलग्गै बस्नु न।
चामल उहाँ छ? ए अँ
होइन तत्काल देखेको देखाएर त्यसरी हेऱ्यो भने फेरि होइन नि त,
2 बोरा
चामल ल्याउनु त।
उहाँले भन्नुहुन्छ नि त, उहाँ
अँ
प्रेमबहादुर कहाँ हुनुहुन्छ?
बारेभरि सबै एकैचोटि हुँदैन नि त।
यहाँ आउनु,
एकछिन एकछिन 2 बोरा चामल अनि दुईवटा दाल, यो दाल नुन
म बाहिर बाहिरै छु कि।
दुईवटा पोका नुन,
भइहाल्यो, एउटै नुन भइहाल्यो होइन, तेल एउटै भइहाल्यो,
लु यो नुन राख, भुजा
तेल एउटै परिवारमा त हो, तेल एउटा उ गर्नु त।
एउटै पऱ्यो, भुजा
भुजा 5 किलो, भुजा 4-5 किलो जस्तो।
हुन्छ हुन्छ, त्यति अहिलेलाई ठिक छ।
जनसङ्ख्या अलिक बेसी छ, अलिकति गर्नु।
हो त्यो यसो गर्नु चाहिँ, हो त्यो सबै दिनु बुझा चाहिँ।
भुजा
त्यो उयो गर्नु।
हुन्छ, परिवार धेर छ नि
परिवार धेरै छ नि त,
बाँड्दा पनि हुन्छ, वल्लो घर तल्लो घर हो।
त्यो वाइ वाइ दिनु त कतिवटा छ?
यो पनि दुईवटा पोका हालिदिनु, यो पनि दुईवटा पोका हालिदिनु, यो तेल पनि दुईवटा पोका हालिदिनु,
होइन त्यसैमा लागिनु सबै। हुन्छ हुन्छ, त्यति नै दिनु, अर्को परिवार धेरै छ होइन। हुन्छ हुन्छ हुन्छ,
तेल अर्को पोका पनि हालिदिनु।
ए तेल
तेल अरू एउटा ल्याउनु
ए हुन्छ हुन्छ, अघि भनेको भयो नि।
ल भाइ, यो
ल प्रेमबहादुर लिम्बू भएन, महेश चौधरी।
लु यो लिएर गइहाल्नु त, साइन गरेर भाइ उठाउ।
भाइ को छोरा होला नि त।
महेश चौधरी खोइ
लु आइहाल्नुहोस्
ए
आउन न।
न।
भिड नगरिदिनु है, अलिक पर पर सर्दिनु है, नजिकमा नआउनुहोस् है।
महेश चौधरीको 4 जना होइन परिवार?
चामलले बोरा निकाल्नु त पर्छ
यो तपाईँको उहाँ मात्रै छ र अरू छैन?
तपाईँ लानुहोस् त
फटाफट लगिहाल्नु। लु लानु के यो लानु
तपाईँहरूको
ल यो गाउँलेहरूले सहयोग गरिदिनु।
यो लगिदिनु न। लु त कोही छैन भाइहरू नजिकको?
अलिकति उता सार्दैन। ल एक बोरा चामल ल्याउनु त। प्रेम के अरे महेश भाइ खोइ त यता अलिक उता सार्नु। महेशको ल चामल नुन एउटा दाल भुजा तेल चाउचाउ
कतिजना परिवार?
चारजना छ।
चारजना।
अब अरू
सुमन लिम्बू
खै यो को हो भाइ?
यो के भाइ हो? लु लानु।
खोइ सुमन खोइ सुमन लिम्बू, हरि दर्नाल खोइ हरि दर्नाल। ल हरि दर्नाल पनि आइहाल्नु त।
हरि आउनु भएको छ? ल आउनु, यता आउनु न,
अनि सुमन आउँदैछ।
ए सुमनको खबर
हरि दर्नालको पनि चार परिवार छ। काट्ने काट्ने एउटा मार्ने
भाइहरू सानो काट्ने
कहाँनिर हो? हजुर केही छैन।
यता आउनु, यता सुन्नु न,
त्यतै बस्नु।
यहाँ आउनु न तपाईँ।
तपाईँ घर कहाँ हो?
यो कसो
भाइलाई थाहा भएन। अब म भन्नु, चामल कति छ? चामल कति छ?
भाइ
कति ल्याएको? हजुर चामल कति छ अहिले?
के दर्जीको
एकपल्ट हेर्नुपर्छ घरमा, हेरेर उ गर्छ एकपल्ट।
अघि त्यहाँ जानुभएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
होइन, तपाईँको नहुनेहरूलाई मात्रै, हजुर नहुनेहरूलाई मात्रै है, नहुनेहरूलाई। होइन, तपाईँहरूको चामल छ कि छैन अहिले?
गएर हेर्दा हुन्छ
चामल हेर्नु, त्यहाँनिर तपाईँको आम्दानी के छ?
आम्दानी त हामी त यी लेबर काम गरेर खाने,
हेर्नु।
सुमन लिम्बूको छैन मान्छे नै।
अन्त ऊ नानी भएर भएन नि, बोक्ने हुनु पर्यो नि त।
मेरो झन् आमाले छोडेको नानी।
अनि भएन भने हामी अर्को दिन पनि आउँछौँ।
हामी अर्को दिन पनि
आज तपाईँहरूलाई पुग्छ भने अब पर्सि निपर्सि आइहाल्छौँ नि। आजै होइन नि त। तपाईँहरूलाई पुग्छ भने
आउँछ होइन, तत्कालको समस्या।
कोही अहिले काम अहिले नै अब छैन, हातमुखले जोड्ने नै छैनन् भने मात्रै गरे अहिले।
कोही छैन, दिदी छैन।
ठिक छ, ठिक छ।
मेरो पनि थिएन हौ सर, म बुढो मान्छे एउटै छु, बुद्ध भयो होइन।
पर्सिसम्मको लागि छ तपाईँ चामल?
छैन।
त्यो हेर्छ नि, हेरेर भएन भने अब भोलि चाहिँ तपाईँहरू वडा अध्यक्षज्यूसँग भेटाउनुहोस्, जनप्रतिनिधिज्यूहरूसँग होइन।
हुन्छ हुन्छ।
त्यस पछाडि
भोलिको लागि पनि छैन खानेकुरा?
अहिलेको साग चाहिँ पकायो।
हजुर,
अहिलेको साग चाहिँ पकाएँ।
एक्लै हो तपाईँ?
दुईजना छौँ बुढाबुढी।
ए, अनि छोराछोरी?
छोराछोरी अब पाहुना गएका आउनै पाएका छैनन्, चारजना हौँ हामीहरू।
चारजना हो। के गर्नुहुन्छ तपाईँ?
म त के गरेर, म केही गर्न सक्दिनँ।
अनि छोरा बुहारी के गर्नुहुन्थ्यो?
बिहे नै गरेको छैन छोरा।
अनि को को छन् त अरू चाहिँ? अनि छोरा र को छोरी?
छोरी।
कहाँ जानुभएको?
जो दिदीहरूकोतिर गएको, अब यो उसले गर्दा
के गर्नुहुन्छ काम उहाँहरू?
केही न केही, दिदी कहाँ भेटाघाटामा गएकै।
अनि अरू बेला चाहिँ खाना कसरी खानुहुन्थ्यो त? अनि कोही केही नगरेपछि?
उनीहरूले गर्थे, भत्ता आउँथ्यो, त्यो यसो खान्थ्यो नि।
ए,
त्यही हो नि।
काम गर्नुहुन्थ्यो?
काम गरिन्थ्यो अलिअलि, सक्दा सक्दा सानो सानो हलुङ हलुङ।
ल यता सुमन लिम्बूको आउँछ ल। खोइ चामल एक बोरा निकाल्नु ल।
के हो आमा तपाईँको नाम?
खतरामाया दर्जी।
तपाईँको घरमा पनि चामल छैन?
नभएर त अनि।
को को हुनुहुन्छ घरमा?
हामीहरू बुढो छु अनि नाति म अनि 7जना।
कतिजनाको परिवार? 7जना। अनि के गर्नुहुन्थ्यो काम अरू बेला?
त्यस्तै बनीहरू गर्दै खाँदै।
अहिले काम नभएर समस्या भएको हो?
काम गर्न नि हिँड्न दिनुहुन्न, अनि अब मिल पनि चल्दैन, अनि के खाएर बस्नु अनि हामी चाहिँ।
ए, अनि यो राहत लिन आउनुभएको के छ त, के भन्नुभयो नगर प्रमुखज्यूले?
हजुर, यति यति धान हेरेर आउनुभयो अनि रहेछ नदिने भन्नुहुन्छ नि। अब त्यो 2 मन जति धान छ त्यहाँनिर, अब मिल पनि चल्दैन, केही पनि छैन। अनि
ठिक छ, अगाडि गएर भन्नुहोस्, तपाईँको समस्या राख्नुहोस्।
तपाईँ यामजी एकपल्ट जाने उहाँको हेरेर आउनु।
भाइको बुवा आमा कता हुनुहुन्छ? भाइ लिन आउनुभएको रहेछ यो राहत। भाइ
मम्मी चारो लिन,
चारो लिन, बुवा
बुवा काम गर्न,
काम गर्न? के काम गर्नुहुन्छ?
कार्पेन्टर जस्तै।
कार्पेन्टर गर्नुहुन्छ। अनि अहिले चामल छ कि छैन घरमा खाने?
खै
थाहा छैन।
उसले भरे भात मात्रै हेर्ने हो, चामल हेर्दैन। ल भाइ भाइ खाना आयो भने चामल रहेछ भन्छ,
ठिक छ।
भरे ए के तिम्रो नाम?
आएन। बाबु यहाँ सही गर बाबु, यहाँ नाम लेख्दैन बाबु,
कान्छ के हो नाम? प्रदीप।
नेपाली इङ्ग्लिस जेमा लेख्न बाबु।
इङ्ग्लिसमा लेख न प्रदीपले।
कति राम्रो अक्षर रहेछ
त्यो प्रदीप कतिमा पढ्छ?
पाँचमा।
प्रदीप यहाँ सुन, अब यो चामल हामी सक्दो सक्दो ल्याउँछौँ, चामल दालहरू। बाहिर चाहिँ निस्किनु भएन है, बाहिर निस्किनु भएन, यसो यतै भित्रै अति आवश्यक काममा मात्रै निस्किने। बिराम पर्दा, मरौँ परौँ हुँदा 3-4 दिन होला पछाडि पछाडि।
यो बाबुले त बोक्न सक्दैन होला हौ।
अहिले तपाईँको चाहिँ नहुनेलाई मात्रै हो कि बाहिर निस्किनु।
बाबु यो लान सक्छ नि, यो ढाड खुम्सिन्छ, अरू कसले लग्यो?
अनि त्यो चाहिँ वडा अध्यक्षज्यूसँग सम्पर्क राख्नुहोस् तपाईँहरू। आज चाहिँ इमिडिएट उ गरे
ए बाबु यो लगिदेऊ बाबु, यो ठुलो बोरा चाहिँ यो भाइले सक्दैन, अरू सानो बोक बाबु कान्छ।
2-4 दिनको लागि चामल त होला, दाल तेलहरू नुनहरू नहोला।
अनि
अनि के खाँदै बस्नु?
दुई चार दिनमा त खुलिहाल्छ नि।
के तपाईँको पनि समस्या हो?
मेरो चामल चाहिँ छ, तेलहरू नुनहरू चाहिँ छैन।
तपाईँको को को हुनुहुन्छ घरमा?
4वटा छोरी, म 5जना, मेरो बुवा 6जना।
अरू बेला के काम गर्नुहुन्थ्यो?
काम त यस्तै उस्तै हो, ज्याला मजदुरी।
ज्याला मजदुरी। अहिले यो बन्द छ, त्यो बन्दले गर्दाखेरि खानेकुरा छैन।
त्यस्तै छ समस्याहरू।
खास गरी भन्यो भने सर उहाँ चाहिँ एकल महिला हो क्या,
ए
उहाँले चाहिँ राहत पाउनुपर्ने मेरो विचारमा छ।
हो, ठिक छ, एकचोटि अगाडि गएर कुरा राख्नुहोस्।
हजुर।
अगाडि गएर राख्नुहोस् न, तपाईँ पछाडि बसेर समस्या राखेर हुन्छ त?
भन्दैछु त, अब खै यहाँ भन्दैछु त।
काका यता चाहिँ एकल महिला हुनुहुँदो रहेछ।
होइन, अवस्था कस्तो हो क्या त्यो मात्रै भने नि।
तपाईँकोमा कति दिनको लागि छ खाना?
होइन, चामल त छ कि अहिले,
चामल चाहिँ छ। त्यसो हो भने
तेल नुनहरू चाहिँ छैन।
हजुर, होइन तेल नुन हामी गर्छौँ, चामल दाल पहिलो, अनि छैन भने चामल दाल तेल नुन सबै गर्छौँ क्या।
तेल नुनहरू चाहिँ छैन अहिलेको लागि।
पहिलो त बाँच्नु पऱ्यो नि मान्छे, होइन?
चामल छ भने त भइहाल्यो।
यहाँ त बाँच्नुको लागि हो कि यो चाहिँ।
अहिलेको लागि त छ चामल।
हुन्छ, अहिले गर्नु न पछाडि, अनि त्यहाँदेखि चाहिँ सोचौँला हेरौँला।
साह्रै भिड भयो
यताबाट जान्छ कि कताबाट जान्छ?
त्यहाँ चिन्तामणि सर हुनुहुन्छ सर, यो झारसाँदीको बाटोमा झारसाँदी चिन्तामणि।
कता हुनुहुन्छ तपाईँ? यहाँ जान आँटेको हामी। खै आउनु।